सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेपछि यसका सम्भावित कारण र दुर्घटना न्यूनीकरणका विषयमा बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा छलफल भयो। नियामक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पनि छलफलमा बोलाइएको थियो। सो क्रममा सांसदहरूले दुर्घटनामा परेको जहाजमा बाहिरी व्यक्तिहरूको सहभागिताका विषयमा अधिकारीमाथि प्रश्न उठाए। तर महानिर्देशक अधिकारीले घटनाको सम्बन्धमा छानबिन आयोग बनिसकेको अवस्थामा प्राविधिक पक्षको बारेमा आफूले बोल्न उचित नहुने जवाफ फर्काए। दुर्घटना प्राविधिक पक्ष भएको भन्दै यसमा प्राधिकरणको कुनै हात नहुने भन्दै सो क्रममा अधिकारीले गैर जिम्मेवार जवाफ फर्काएका थिए।
वायु सेवाको पनि प्राविधिक पक्ष, हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न।
लगत्तै बोलेका सांसद उदय शमशेर जबराले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि प्रश्न उठाए। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्र 7वटा हवाई दुर्घटना परिसकेको तथ्य पेश गर्दै उनले अधिकारी नै यसप्रति जिम्मेवार हुने उल्लेख गरे। नेतृत्वमा आफू रहने अनि दोष अरूको थाप्लोमा हाल्ने काम नगर्न उनले अधिकारीलाई चेतावनी दिए। सांसद जबराले प्राधिकरणको नेतृत्व फेर्ने बेला आएको समेत बताए।
क्यानले यसको जिम्मेवारी लिने कि नलिने? आजको दिनसम्म क्यानका कुनै डिजी अथवा क्यानका कुनै कर्मचारीलाई सस्पेन्ड भएको कुरा म देख्दिनँ। यो दोष भनेको क्यानको बाहेक अरू सबैको दोष। किनभने म अलिकति भावुक भएर किन बोलेको छु भने यहाँ मान्छेको ज्यानको कुरा आइरहेछ। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। अहिलेको डिजीको नेतृत्वमा 100 जना भन्दा बढी मान्छे मरिसकेका छ।
दुर्घटनाको कारण खोज्ने सवालमा पनि छानबिन समितिले पेश गर्ने गरेको प्रतिवेदनमाथि प्रश्न उठेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अब आउने प्रतिवेदनलाई 100% कार्यान्वयन गर्ने दावी गरे। बुधबार भएको सौर्य एयरको विमान दुर्घटनाका बारेमा जानकारी लिँदै मन्त्री पाण्डेले दुर्घटना भइसकेपछि विमानस्थल पुगेर घटनाको अध्ययन गरिरहेको र सरकारवाला निकायलाई पनि आवश्यक निर्देशन दिएको बताए। उनले नेपालको हवाई क्षेत्र युको कालो सूचीबाट निकट भविष्यमा नै हट्ने विश्वास समेत व्यक्त गरे।
र अहिले केही सुधारहरू, इन्डिकेटरहरूमा केही सुधारहरू देखिएको छ। जस्तो हिजोको घटना भयो, हिजोको घटनाले पनि एउटा गलत सन्देश त गइ नै हाल्यो, तर पनि इन्डिकेटरहरू जे छन् त्यो इन्डिकेटरहरूमा क्रमिक सुधार देखिएको छ। र अहिले यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट भएको अडिटको नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ।
हरेक दुर्घटनापछि छानबिन समिति गठन गर्ने तर दुर्घटना न्यूनीकरणतर्फ ध्यान नदिने प्रवृत्तिका कारण समितिका प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग उठ्दै आइरहेको छ। तर अन्तर्राष्ट्रिय चासो र हवाई यात्राको गोपनीयतालाई कारण देखाउँदै छानबिन समितिको प्रतिवेदन हुबहु सार्वजनिक गर्ने गरिएको छैन। यसलाई नागरिकहरूले आशंकाको दृष्टिले हेर्दै आएका छन्।